तपाईलाई विश्वास लाग्दैन होला, जापान जस्तो देशमा पनि तपाईले थोरै मात्र पैसा युज गरेर यस्तो बुढो बाजेलाई समेत कति सजिलै किन्न सक्नुहुन्छ। आज मेरो स्कुलको फी तिर्ने लास्ट दिन थियो, त्यसैले बिहान बिहान मम्मीलाई उठाएर एक्कासी 2 लाख जति मागे, किनकि मसँग अहिले पैसा थिएन। सबै पैसा लिएर म लागे स्कुलतिर। जापानमा सबसे दुःख लाग्ने भनेको जब तपाईले स्कुलमा फी बुझाउनुहुन्छ, किनकि तपाईले कति महिना लगाएर सँगालेको पैसा एकैछिनमै चैट हुन्छ। मेरो क्लासमा 3 जना गोरेहरू छन् अनि उनीहरूले हरेक छुट्टीमा केही इन्ट्रेस्टिङ गरिरहेका हुन्छन्, किनकि न त उनीहरूले काम गर्नुपर्छ न त उनीहरूलाई पैसाको नै टेन्सन छ। एक हप्ता अगाडि यो अगाडिको टक्ले केटाले चाहिँ 1 घण्टाको लागि एउटा बुढो बाजेलाई भाडामा लिएको थियो अरे। सुरुमा त मलाई पनि विश्वास नै लागेको थिएन, तर जापानमा यस्तो यस्तो वेबसाइट हुँदो रहेछ नि जसबाट तपाईँले छानी छानी मान्छेलाई भाडामा लिन सक्नुहुन्छ, तर यसको लागि पैसा तिर्नुपर्छ घण्टाको हिसाबले। तपाईँले यो फोटोमा हेर्न सक्नुहुन्छ, लिटरली मान्छेलाई फलफुल जसरी नै बेच्न राखेको छ। तर यसको पछाडि एउटा ठुलो रिजन छ। जापानिज मान्छेहरू यति धेरै एक्लो हुन्छन् नि, कति धेरै मान्छेको त साथी नै हुँदैनन्। त्यसैले कोही कोहीले पैसा तिरेर भए पनि केही समयको लागि साथी बनाउँछन्। अनि यस्तो मान्छे पनि हुँदो रहेछन् कि उनीहरू जिन्दगीभर भाडाको साथी बनिदिएर आफ्नो जिन्दगी सजिलै चलाउँदो रहेछन्। प्लिज मलाई फलो गर्नुहोला, म सबैलाई फलो ब्याक दिनेछु।